रवि चाहिँ को त भने यो देशको भने को हो? मैले अझै बुझेको छैन। एउटा मान्छेको बारेमा कति बहस गरेको के पपुलर के
यति पपुलर है रवि बाबा, राज्य सिङ्गो राज्य लाग्यो रे क्या फसाउन एउटा व्यक्तिका पछि, एउटा व्यक्तिलाई फसाउन सिङ्गो राज्य कङ्ग्रेस एमालेको मिसन नै रवि सिद्ध्याउने हो भन्ने छ।
यो नचाहिने कुरा। यसको सुन्न नेपाल।
नमस्कार दर्शकबिन, स्वागत गर्न चाहन्छु म नवराज थानु। आजको यो संवाद चक्रव्यूहमा संवाद गर्दैछु नेपाली कङ्ग्रेसका नेता जगदीश्वर नरसिंह केसीसँग आज म संवाद गर्दैछु। नुवाकोटमा अहिले एउटा प्रकरण चर्चाको केन्द्रमा छ, शेरा दरबार, जसको करिब 184 भनिएको छ। पछि गएर त्यो सेयरिङ गर्दाखेरि 163 रोपनी जग्गा व्यक्तिको नाममा कसरी आयो? पृथ्वीनारायण शाहको कालदेखि उक्त दरबार रहँदै आयो, खास गरी भूमि ऐन र पछि गएर चाहिँ यसलाई हक दाबी गर्ने सवालमा व्यक्तिको हकमा चाहिँ कसरी गयो, कसरी धनी पूर्जा बन्यो भन्ने विषय छ। यो आउनु पर्थ्यो, अहिले यो जुन फर्मको नाममा छ त्यसमा नगएर यो सरकारको नाममा आउनु पर्थ्यो, यो सरकारले आफ्नो अनर गर्नु पर्थ्यो। तर यो बीचमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री भएकै कार्यकालमा यो सबै कुराको चाँजो पाँजो मिलाएर व्यक्तिको नाममा जग्गा नामसारी गरिएको देखियो। के यसमा अब सम्माननीय प्रधानमन्त्री र गृहमन्त्री रमेश लेखकले प्रचण्डलाई हत्कडी लाउन सक्नुहुन्छ? उहाँको नीतिगत निर्णयमा संलग्नता होला कि नहोला? मालपोत कार्यालयको संलग्नता देखिन्छ र माओवादी केन्द्रका नेताहरू जो तत्कालीन रूपमा चाहिँ माओवादी केन्द्रकै नेता भएको भनिएको छ, ती व्यक्तिहरूले चाहिँ भोगचलन गरेको भन्ने छ। यस्तो परिस्थितिमा यो दरबारको हिस्ट्री के हो र देशभरि यस्ता सार्वजनिक जग्गाहरू व्यक्तिका नाममा ल्याउने र ब्रह्मलुट मचाएर चाहिँ यो जग्गालाई आफ्नो नाममा राख्ने काम भएको देखिन्छ। चाहे त्यो पश्चिमको टिकापुर काण्ड होस्, बालुवाटार काण्ड होस्, पूर्वको गिरिबन्धु होस्, नुवाकोटको यो प्रकरण होस्, देशभरि सार्वजनिक जग्गा देख्नै नहुने भयो। हेर्नुहोस्, अब उहाँहरूलाई भूमाफिया भनौँ, माफिया पनि होइन, तर सेटिङ भने जबरजस्त देखिन्छ। यो प्रकरणले माओवादी अध्यक्ष प्रचण्ड विवादमा तानिनु भएको छ। उहाँले प्रधानमन्त्रीलाई र गृहमन्त्रीलाई च्यालेन्ज गर्नुभएको छ, सरकारको नाममा ल्याएर देखाउ ल, यदि सरकारको हो भने ल्याएर देखाउ, म सहयोग गर्छु भनेर भन्नुभएको छ। वर्तमान सत्ता गठबन्धन फेरबदलको सम्भावना छ या छैन? कङ्ग्रेसका नेताहरूले माओवादी अध्यक्ष प्रचण्डलाई कङ्ग्रेस सभापतिसँग मिलेर सरकार बनाउनु पर्ने जिकिर गरेको वर्षमान पुनले बताउनुभयो। रुकुम पूर्व पुगेर उहाँले यो उद्घोष गरिरहँदा के कङ्ग्रेस वर्तमान एमाले नेतृत्वको सरकारसँग सन्तुष्ट छैन? कसले त्यो अफर गर्यो त? कसले यो गठबन्धन ब्रेक गर्न भित्रभित्र यो जाल रचिरहेको छ? आज यी यावतसँगै देशको पछिल्लो राजनीतिको बारेमा कुराकानी गर्छु। नेपाली कङ्ग्रेसका नेता जगदीश्वर नरसिंह केसीजीलाई welcome गर्छु। सर, स्वागत छ।
धन्यवाद।
सर, अब यो कार्यक्रमको पृष्ठभूमिमा बताए, तपाईँ नुवाकोटबाट राजनीतिमा बिलोङ गर्नुहुन्छ। नुवाकोट भन्ने बित्तिकै ऐतिहासिक रूपमा चाहिँ ठुलो त्यहाँको त्यो इतिहास जोडिन्छ, खास गरी पृथ्वीनारायण शाहदेखि लगायत कैयन राजाहरूको चाहिँ त्यहाँ विरासत जोडिएको भन्ने पनि सुन्नमा आउँछ, खास गरी दरबारहरूको सवालमा। अहिले एउटा विषय आएको छ, यो नुवाकोटको एउटा दरबार जुन चाहिँ सेरा दरबारले परिचित नाम छ, तत्कालीन रूपमा सिद्ध दरबार भन्ने रहेछ, सिद्ध बङ्गला, सिद्ध महल शीतकालीन रूपमा। त यो अहिले बडो विवादमा आएको छ र यो जग्गा प्रकरण जसरी व्यक्तिको नाममा लग्ने काम भयो, अन्नपूर्ण फार्मिङको नाममा अहिले दर्ता देखिएको छ, यसका अनरहरू देख्नु भएको छ श्रेष्ठजीहरू, र यो सबै प्रकरण माओवादीसँग जोडिएर आएको छ। अब माओवादीको जनयुद्धताको समयमा कब्जा गरियो, झन्डा गाडियो र पछि गएर व्यक्तिको नाममा ल्याइयो भन्ने अहिले चर्चा सुरु भएको छ, जहाँ प्रचण्ड प्रधानमन्त्री भएकै बखत उहाँको स्वकीय सचिवको हालीमुहाली देखियो। तपाईँ के भन्नुहुन्छ सर, यो खास प्रकरण के हो सेरा दरबारको हिस्ट्री?
अब यो सेरा दरबारका सन्दर्भमा सेरा भने चाहिँ पहिले पहिले असिना पर्थ्यो नि, असिना पर्दाखेरि अब धामीहरू, झाँक्रीहरू अथवा अलिकति जान्नेहरूले त्यो सेरा भने असिना, असिना चाहिँ सबै ठाउँमा पर्दा सबैको धान बाली नष्ट हुने, त्यो सेरा भने चाहिँ बगर, खोलाको बगर, त्यो असिनालाई खोलाको बगरमा ल्याइदिने।
हो।
अन्त पार्न नदिने, खोलाको बगेमा ल्याइदिने। त्यो कारणले त्यो ठाउँको नाम सेरा भनेर नामाकरण भयो। र यो शेरा दरबार भनेर हामीले बच्चैदेखि शेरा दरबार, शेरा दरबार, यो चाहिँ महेन्द्रको एक पट्टिको महारानीलाई चाहिँ शेरा दरबार दिएको।
दिएको।
र त्यो बेलामा यो जग्गा लिँदाखेरि भोग चलन गर्दा हाम्रो पहिलाको त के उ थियो भने एकजनाले कति रोपनी भन्दा बढी जग्गा अपचलन चलन गर्न नपाउने भन्ने पनि थियो नि। र त्यो थियो। त्यसमा पहिला त अझ त्योभन्दा बढी जग्गा सेरा दरबारभित्रले अकुपाई गर्थ्यो। पछि त्यो भएपछि त्यो नियम लागू भएपछि अलिक घट्यो र अहिले 184 रोपनी जग्गा। र हामीले आजभन्दा 5-7 वर्ष अगाडिसम्म सुन्दा पनि शेरा दरबार चाहिँ दरबारकै एउटा अंशकै रूपमा सुनिन्थ्यो। तर माओवादीले माओवादी युद्धकालमा अब दरबारको खिलाफमा कहाँ सकिन्छ अलिकति आफूले सकेका ठाउँमा अब झन्डा गाडिदिने, आफ्नो कब्जामा लिने मध्ये त्यो बेलामा यिनीहरूको 10 वर्षको सशस्त्र द्वन्द्वका बेलामा त्यहाँ झन्डा गाडियो भन्ने कुरा पनि आएको थियो।
झन्डा गाड्ने, कब्जा गर्ने।
त्यो झन्डा गाडिएपछि त्यहाँ जसले रेखदेख गर्थ्यो त्यो दरबार, त्यो रेखदेख गर्नेले पनि त्यहाँ रेखदेख गर्न सकेन। पछि माओवादीले नै त्यो दरबार पहिला बस्ने घरै थियो, राम्रो घर थियो, दरबार थियो, त्यो घर पनि भत्काइयो होइन, तोडफोड भयो, उनीहरूले बम ब्लास्ट गर्दै भत्काए।
ए भत्काइदियो, तोडफोड गरिदियो।
त्यसपछि त्यो जग्गाको रूपमा मात्रै रह्यो। अब अहिले त्यो जग्गा अब दरबारको जग्गा कतिपय नेपाल ट्रस्टमा गएको छ। अब मैले बुझेसम्म यो पनि नेपाल ट्रस्टको नाउँमा जानुपर्ने जग्गाभित्र पर्छ भन्ने कुरा चाहिँ आएको छ। नेपाल ट्रस्टको मा जानुपर्ने जग्गा हो भने कुनै व्यक्तिको नाउँमा जानु उही बालुवाटार जग्गा काण्ड जस्तै हो। अब जुन बेलामा यो जग्गाको नापी र नामसारी र जसका नाउँमा गयो, यो चाहिँ प्रधानमन्त्री प्रचण्ड हुनुहुन्थ्यो र अब प्रचण्ड प्रधानमन्त्री हुनुहुन्थ्यो आफ्नो ठाउँमा छ, त्यो शक्ति प्रयोग गरेर उहाँका मान्छेहरूले त्यो जग्गालाई आफ्नो नाउँमा ल्याउनका लागि हदैसम्मको पहल गर्नुभयो होइन, लाल पूर्जा बन्यो।
धनी पूर्जा त उहाँकै कार्यकालमा बनेको देखिन्छ क्या, फेरि उनकै मान्छेले, उनकै पार्टीका मान्छेले
अब कतिपय चिज के छ भने प्रधानमन्त्रीलाई यो कुरो थाहा नहुन सक्छ, प्रधानमन्त्रीको शक्तिको आडमा उनका कार्यकर्ताले गए हुनसक्छ।
हो, अरूले गर्न सक्छ।
तर पछिल्लो चरणमा हामीले सुन्दा चाहिँ यो जग्गा माओवादी के श्रेष्ठ माओवादीको कार्यकर्ता हो, उहाँले चाहिँ लिनुभयो गई, उहाँको नाउँमा आयो गई भन्ने सुने। जग्गा जस्ताको तस्तै अहिले जो प्लटिङ भनेको छ नि, प्लटिङ स्लटिङ केही भएको छैन, जे अवस्थामा थियो त्यही अवस्थामा छ, जग्गा चाहिँ छ। अब काहीँ कसैको नाउँबाट कसैको नाउँमा गयो, के श्रेष्ठ भन्ने एकजना साथीको नाउँमा गयो भन्ने आएको छ। अब यसमा कसले कहाँबाट कसरी यो जग्गा यसरी गयो, किनभने जस्तो बालुवाटार जग्गा काण्ड अहिले पनि आइरहेको छ नि होइन, अझ बालुवाटार जग्गा काण्ड फरक हो।
हो नि, हो।
हामीले यसलाई चाहिँ बढी प्रचारबाजीका हिसाबले गऱ्यौँ, अझ फरक। त्यो त व्यक्तिकै जग्गा हो, उहाँले यता अगाडि जसरी नामसारी गर्दा ल्याउनु भयो त्यसमा चाहिँ नक्कली मोही बनाउनु हो। जग्गा त हिजो के अरे राणाहरूले अथवा पञ्चायत आएपछि ती सबै जग्गाहरू सर्वस्व हरणसहित गएको हो नि, सर्वस्व हरण भएको जग्गा मध्येको पर्छ नि त्यो ललिता निवास, आखिर व्यक्तिको थियो नि।
ललिता निवास हो,
तर त्यो जग्गा व्यक्तिको जग्गा व्यक्तिलाई पछि कृष्णप्रसाद भट्टराई प्रधानमन्त्री भएपछि त्यो बेलामा जसको सर्वस्व हरणसहित
हो भएको थियो,
गरियो त्यसलाई चाहिँ फिर्ता गर्ने काम पनि भयो।
हो।
अझ फरक मैले भन्दा यसलाई अझ यो त नेपाल ट्रस्टको होइन, यसलाई प्रक्रिया मिलाउँदाखेरि जसको नाउँमा फिर्ता भएको थियो फिर्ता हुनेकै नाउँबाट बिक्री वितरण अथवा अन्तर्गाह भए एउटा हुन्थ्यो। उहाँले नक्कली जसले काम गर्यो नक्कली मोही बनाउनु भयो, नक्कली बनाउनु भयो, नक्कली नक्कली बनाउँदा बनाउँदै अनि त्यो चाहिँ फरक ढङ्गले गयो र आज बालुवाटार जग्गा काण्ड फरक मान्छेले
कैयौँ मान्छेहरू जेलमै छन् अहिले पनि, मुद्दा खेपिरहेका छन्।
जेलमै छन् होइन, मुद्दा खेपिरहेका छन्। तर यो चाहिँ यो जग्गा नेपाल ट्रस्टको जुन जति राजा वीरेन्द्र एन्ड उहाँको के अरे सन्तानको उहाँसँगै जोडिएका नामसँग जोडिएका परिवारको जग्गा नेपाल ट्रस्टको नाउँमा जाने भनेर सरकारले निर्णय गरे मध्ये देशभरि त्यस्तो ट्रस्टको नाउँमा जाने जग्गा धेरै छ।
हो,
अब कति कसले चलाइरहेछ, कसले प्रयोग गरिरहेछ थाहा छैन। तर यो जग्गा पनि त्यो हिसाब गर्ने हो भने नेपाल ट्रस्टको हुनु पर्यो, नुवाकोटको शेरा दरबार पनि।
नुवाकोटको सेरा दरबारवाला
अब तर व्यक्तिको नाउँमा गयो, प्रधानमन्त्री प्रचण्ड हुनुहुन्छ, अब अहिले त्यसलाई चाहिँ सिआइबीले खोजी गरिरहेछ।
सिआइबीले तत्कालीन रूपमा चाहिँ प्रधानमन्त्री 2079 को अगाडि प्रधानमन्त्री हुँदा, त्योभन्दा अगाडि या सम्भवतः लाग्छ यो चुनावपछि 79 चुनावपछि प्रधानमन्त्री हुनुभयो शेरबहादुर के अरे प्रचण्डजी। सिआइबीले अनुसन्धान गर्न खोजेको थियो, त्यसलाई रोक्नु भएछ। अहिले चाहिँ यो सरकार बनिसकेपछि एउटा राष्ट्रवादी युवा समूह भन्नेले मोर्चाले निवेदन दिएछ अनि यो सिआइबीले अगाडि बढाएर एउटा प्रतिवेदन तयार पार्यो। अब गृहमन्त्री रमेश लेखक भन्नुहुन्छ यसलाई चाँडो टुङ्ग्याउ, यसलाई सत्य तथ्य के हो देऊ अगाडि। प्रहरीले प्रतिवेदन बुझाएको छ र अख्तियारलाई पनि बुझाइसक्यो। अब के प्रचण्डमाथि अनुसन्धान गर्छ त यो सरकारले? यो दम छ?
होइन,
उहाँले त भन्नुभएको छ म गिरिबन्धुदेखि लगायत सबै फाइल खोल्छु, एकपटक बहुमत दिनुहोस् मलाई 84मा भनेर हुङ्कार गर्दै हिँडिरहनु भएको छ प्रचण्डजी।
यसो अब यसो सरकारको
यो राजनीति स्टर्नु पनि भनिरहनु भएको छ उहाँ, मेरा विरुद्ध बदनाम गर्न खोजियो भन्दै हुनुहुन्छ उहाँ।
दम भन्दा पनि के छ भने हामी सानो सिनको जतो केस भए पनि त्यसलाई बनाउँदा सिंहदरबार बनाउँछौँ। अहिलेको यो सामाजिक सञ्जाल र अहिलेको चाहिँ हामी सबै त्यो अवस्थामा छौँ। यो जमिन नेपाल ट्रस्टको नाउँमा जाने हो कि होइन भन्ने कुरा त सिआइबीले अनुसन्धान गर्दा जाने हो कि व्यक्तिकै नाउँमा जाने हो, यसको त हिजो निर्णय त छ होइन न।
होइन, सरकारको नाममा ल्याउनुपर्छ भनेर भनिसक्यो, सिफारिस गरिसक्यो।
यसो छ, कतिपय जग्गा सरकारको नाउँमा ल्याउने आधार पनि त चाहियो नि। ठिक छ, आउन सक्ने आधार भए सरकारको नाउँमा ल्याउने, आउन नसक्ने आधार भयो भने सबै व्यक्ति सुन्नु न, सबै होइन दरबारभित्रको सबै मान्छेको जग्गा त नेपाल ट्रस्टमा ल्याउने भनेको छैन।
होइन, गलत त्यो आउनुपर्ने त ट्रस्टको नाममा सरकारको नाममा आउनुपर्ने सर स्वत, अनि व्यक्तिले आफ्नो नाममा हाल्छ भने त त्यो के दोष भयो त? राज्यले मिलेको छ।
ज्ञानेन्द्र सरकार भनौँ, तत्कालीन ज्ञानेन्द्र युवराज सरकार हुनुहुन्थ्यो, धीरेन्द्रको थियो, ती सबै जग्गा त नेपाल ट्रस्टको नाउँ छैन। ज्ञानेन्द्रसँग राजा वीरेन्द्रसँगको सामिप्यता र निकटता र उहाँसँगको उसमा रहेका जग्गा चाहिँ नेपाल ट्रस्टमा ल्याउने भन्ने निर्णय भयो। अब यसलाई के छ भने हामी जस्तो मान्छेले तपाईँ कहाँ आएर बोलिसक्दा होइन त्यो यसो हो उसो हो, नेपाल ट्रस्टको नाउँमा आउनुपर्छ, आउनु पर्ने हो कि होइन? जुन मान्छेको नाउँमा त्यो जग्गा योभन्दा अगाडि थियो, दरबार हामी त्यो चाहिँ हेलेन शाहसँग जोडिएको भनेर भनिएको छ होइन।
सेयर हस्तान्तरण हुँदै अहिले अजय कुमार श्रेष्ठको नाममा छ।
अब उहाँले बेच्नुभयो अथवा यो जग्गा उहाँको नाउँबाट नेपाल सरकारको नाउँ ट्रस्टमा जानु पर्थ्यो अथवा उहाँले बेच्न पाउने हो, त्यो थाहा छ, त्यो चाहिँ आइडेन्टिफाई हुनुपर्छ के। यस्ता चिज दरबार होस् ऊ होस् नजिक होस्, हामी ठिक छ
अनि प्रहरीले अनुसन्धान गरेर सर सुन्नुहोस् है, यो सरकारको नाममा ल्याउनुपर्छ र यो प्रक्रिया यस्तो यस्तो भयो भनेर उसले अख्तियारलाई समेत पत्र काटिसक्यो सर, यो फाइल बुझाइसक्यो।
होइन, ठिक छ, प्रक्रिया सबै जाउँ, प्रक्रियाले
सिआइबीले अनुसन्धान गरेर ओके गरिसक्यो त। गृहमन्त्री भन्नुहुन्छ अब चाँडो यसलाई सरकारको मातहत ल्याउने अनुसन्धान टुङ्ग्याएर
सिआइबीले अनुसन्धान गरोस्, के अख्तियारले गरोस्, अनुसन्धान गर्ने सम्पूर्ण निकायले अनुसन्धान गर्ने कुरामा काहीँ पनि नचुकोस्।
अख्तियारले गर्ला।
तर त्यो जग्गा नेपाल ट्रस्टको नाउँमा आउने जग्गा हो कि होइन, कसको नाउँमा थियो योभन्दा अगाडि, उसको नाउँबाट नेपाल ट्रस्टको नाउँमा जाने जग्गा रहेछ भने सक्यो, नेपाल ट्रस्टको नाउँमा आउनै पर्छ। होइन, उसले आफ्नो भोग चलनको आफ्नो क्षेत्राधिकारको आफ्नो नाउँमा भएको जग्गा कसैलाई बेच्यो भन्यो भने त त्यो नेपाल ट्रस्टको नाउँमा आउने भन्ने कुरा पनि नहुन सक्छ।
अहिले हेर्नुहोस् है, यस्तै काण्डहरू के भयो, ललिता निवास त हामीले कोट्याइसक्यौँ, के बनियो? त्यो व्यक्तिको नाममा लग्ने सबै प्रक्रिया गलत थियो, त्यसमा अनुसन्धानमा तानिनु भयो, अन्ततगत त्यो सरकारले ल्यायो, अदालतले फैसला गर्यो, मातहत ल्यायो। अहिले बाँसबारी छाला जुत्ता उद्योगको जमिन सरकारले आफ्नो मातहत ल्यायो, अनुसन्धान भयो सिआइबीले, कैयौँ व्यक्तिहरू त्यसमा जोडिनु भयो, चौधरी परिवारहरू। गिरिबन्धु कसैको थियो तर त्यसलाई पनि सरकारले मातहत ल्याउने भनेर निर्णय भयो, फैसला भयो, त्यो पनि अगाडि बढेन, सरकारकै रह्यो। अब यो नुवाकोटको विषय यस्ता देशभरि छन् सर। नुवाकोटको विषय सरकारको जग्गा, सार्वजनिक जग्गा, त्यो जग्गालाई व्यक्तिको नाममा लगेर बेचबिखन गर्ने, प्लटिङ गर्ने र व्यक्तिका नाममा सेयरिङ गर्नेसम्म गरेको छ। यिनलाई पक्रिने कि नपक्रिने, यिनलाई कारवाही गर्ने कि नगर्ने, कि जे गरे पनि हुन्छ?
त्यो सुन्नु त्यो जग्गा सार्वजनिक, सुन्नुहोस्, त्यो जग्गा सार्वजनिक होइन, जसले जे भन्दै नि हुने, म बस्या घरको जग्गा सार्वजनिक भनेर कसैले 10वटा मिडियामा लेख्थ्यो भने अनुसन्धान सुरु गरिहाल्ने, सिआइबी आइहाल्ने, के अरे अख्तियार आइहाल्ने होइन। त्यो जग्गा हामी बच्चैदेखि सुन्नुहोस्, होइन मेरो केही छैन, मेरो केही छैन, होइन के एउटा व्यक्तिको नाउँ मैले भनिहालेँ नि, राजा शाह वंशको अथवा वीरेन्द्रसँग जोडिएको नामको सन्तानको जग्गा हो, प्रपर्टी हो।
तपाईँको पनि छ त्यहाँ पैसा, तपाईँको पनि छ शेरा दरबारमा, तपाईँको पनि छ जमिन? तपाईँ चित्त दुखिरहेको जस्तो लाग्यो। प्रपर्टी हो। हो,
वो त्यो प्रपर्टी नेपाल ट्रस्टको नाममा आउने हो कि होइन भन्ने कुरो त पहिल्यै निर्णय के भएको छ भने यो प्रक्रियाको जग्गा नेपाल ट्रस्टको नाममा रहनेछ भनिसकेका छ। त्यो भनिसकेका क्राइटेरियाभित्रको पऱ्यो भने नेपाल ट्रस्टको नाममा जान्छ, होइन? त्यो क्राइटेरियाभन्दा बाहिर कोही कसैको व्यक्तिको नाउँमा पनि त जग्गाहरू होलान्, व्यक्ति बस्न पर्ला, व्यक्तिको घर होला, अनि त्यो जग्गा पनि सार्वजनिक भनेर भन्न त भएन नि। व्यक्तिको नाउँबाट अर्कोले बेच्न पाउने कि नपाउने, त्यो बेच्न नपाउने भए जसले बेच्यो उसका नाउँमा त्यो बेच्ने मान्छे पनि दोषी, र जसले आफ्नो नाउँमा सार्वजनिक जग्गा हो भने त्यो पनि दोषी।
त्यो पनि दोषी, ती कसले गर्ने हुन् ती कर्मचारीहरू ती पनि दोषी।
र जुन प्रक्रियाबाट सार्वजनिक जग्गा अथवा नेपाल ट्रस्टमा आउनुपर्ने जग्गा अर्काको नाउँमा लानका लागि जुन प्रक्रिया अपनायो त्यहाँ अपनाउने अफिसियल कर्मचारी होलान् त्यो दोषी। र त्यहाँबाट कहाँ कहाँसम्म हो क्या, प्रमाणका आधारमा दोषी हो भने दोषीलाई कारवाही गर्ने
अब मिनबहादुर गुरुङले जमिन किन्दा चाहिँ उनलाई पक्रियो सर। यत्रो जमिन यदि यो जसरी अहिले बाहिर आएको छ र सिआइबीले पनि भन्यो यो राज्यको सम्पत्ति हो, राज्यको मात्र ल्याउनुपर्छ, यो गलत तरिकाले गएको छ, यदि यो गरेको छ भने छोड्न मिल्छ त?
होइन, गरेको छ भने त कसैलाई पनि छाड्नु।
जमिन किन्नेलाई मिनबहादुरलाई नछोड्ने, किन तिमीलाई छोड्ने माओवादी कार्यकर्ता भनेर?
सुन्नुहोस्, कसैलाई पनि अहिले तपाईँले भनेका जतिवटा केसहरूका विषयमा छन् यी सबै विषयमा जो कोही होस्, मैले पहिला पनि म तपाईँसँग आएर बोलेको छु, तपाईँकै इन्टरभ्यूमा मैले भनेको छु, त्यो कुनै अमुक नेता होस्, अहिले वर्तमान प्रधानमन्त्री होस्, भूतपूर्व प्रधानमन्त्री होस्, काहीँ पनि कसैले त्यस्ता सार्वजनिक जमिन, जनताको जमिन, सार्वजनिक जमिन भन्दा नेपाल सरकारको जमिनलाई कसै व्यक्तिको नाउँमा लानका लागि कुनै पनि किसिमले सहयोग गरेका छ र प्रमाण भेटे ती कोही पनि मान्छेलाई छाडिनुहुन्न, कोही पनि कोही
हो, कसले कसका लागि गरिदिने? यत्रा यत्रा जमिनहरूमा जोडिन्छन् को थाहा छ सर? पूर्व प्रधानमन्त्री, सिटिङ प्राइम मिनिस्टरहरू, अब अहिलेको प्रधानमन्त्रीलाई गिरिबन्धु जमिनको ट्याग लगाएको छ, प्रचण्डजीलाई यो दरबारको लागि हाल्यो, आर्जु राणाजीहरूलाई चाहिँ टिकापुरको लागेको छ, माधवजी बाबुराम भट्टराईहरूलाई यो बालुवाटारको लागेको छ। को चोखो छ सर?
होइन।
कसले कसलाई कारवाही गर्ने क्या यहाँ, कसले समात्ने?
यसो क्या हामी के भयौँ भने म जसले बदमासी गरेका छ, जसले गलत गरेका छ, गलत गर्ने जो कसैलाई पनि कानुनी दायरामा ल्याउनु पर्छ भन्ने कुरामा मेरो कुनै दुईमत छैन। तर हामी अलिकति बढी स्टन्टबाज गरिदिने। अब एउटाले फिसिक्क सामाजिक सञ्जाल हालेपछि 20वटा मिडियाले त्यसलाई कभर गर्ने, युट्युबरहरूले त्यहाँ व्यापक गर्ने, अनि त्यहाँ चाहिँ फलान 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 फलानदेखि कसको पाला भएको थियो। एउटा गाउँको कुनै जग्गा कसले खरिद बिक्री गर्यो, कसको नाउँबाट कसको नाउँमा गयो, ठ्याक्कै गयो, हामीले गयो जोड्न चाहिँ कहाँ जोड्ने भने प्रधानमन्त्री कहाँ, ठ्याक्कै प्रधानमन्त्रीभन्दा तल त कसैले हेर्दै हेर्दैन
न्युजै हेर्दैन।
है। त्यसले गर्दा मान्छेलाई कसरी हुन्छ बदनाम गर्ने मात्रै नियत अहिलेको समाजले जे गरिरहेछ धेरै धेरै मध्ये अझ पग्यायो भने अहिलेका केही खुब स्टन्टबाज गर्न जान्ने र बोल्न जान्नेहरूका पार्टीका केही साथीहरू हुनुहुन्छ, उनीहरू यो तिनवटा पार्टीका नेताहरूलाई पाएपछि कि रौँ जति पाउनुभयो भने उहाँले हात्ती जतो बनाएर प्रचार गरिदिनुहुन्छ। अनि के मान्छे जनता त के भन्ने हो हो खायो खायो सकेछ त सकेछ भन्ने मात्रै अवस्था छ। त्यस कारण म जतिको मान्छेले आएर जे पाए त्यही तपाईँसँग आएर बोल्दैन। त्यो शेरा दरबार मैले जान्ने भएँ, त्यो बाटो हिँड्थेँ, ऊ त्यो तलको चाहिँ शेरा दरबार चाहिँ हेलेन शाहको भनेर भन्थे। अब त्यति जाने हो हेलेन शाह भने को को कसरी खोज्यो भने त्यो सबै इतिहास छ। र अहिले त्यो जग्गा अन्तिम चरणमा चाहिँ उहाँले बेच्नुभयो र फलानु के नाम गयो, श्रेष्ठ नाम गयो, व्यक्तिको नाम गयो पनि भने मैले यो पनि सुन्या हो। तर अब यो जग्गा नेपाल ट्रस्टको नाममा आउने अवस्थाको जग्गा थियो भने कुनै हालतमा पनि कारवाही हुनैपर्छ। होइन, व्यक्तिको जग्गा कसले किन्न पनि पायो, बेच्न पनि पायो, उता दिन पनि पायो, बकस दिन पनि पायो भने त्यो कसैले आवाजै मात्रै उठाएर एकैचोटि सिआइबीले, अख्तियारले, प्रधानमन्त्रीले, जजले भने पनि कसैलाई म कानुनी पहिला त कानुन हो नि, विधिको शासन हो नि।
अदालत त छ नि,
कानुनी राज्यका विधिको शासनको लागि लडेको एउटा कार्यकर्ता कानुनी कुरा पनि छैन, विधिका कुरा पनि छैनन्, एकैचोटि हो हो खायो सिद्ध्यायो लुटेछन् प्रचण्डले भन्नेवाला पनि छैन म अहिले यहाँ आएर। किन त्यो एउटा आखिर एउटा यो देशको पूर्व प्रधानमन्त्री, मेरो पनि मेरो पार्टी नै हो भने एउटा नेता त हुन् नि। अनि तिनलाई बदनामै हामी त किन बदनाम गर्न, मै जस्तो अर्कोलाई बोलाउनु भयो भने त्यसले ए खाएकै होस्, प्रचण्डले पनि कति पक्राउ गर्नुपर्छ भन्थ्यो होला।
प्रचण्डलाई तुरन्त पक्राउ गर्नुपर्छ,
पक्राउ गर्नु पर्ने कुराको उनले के गरे त?
उनको संलग्नता छ कि छैन, उनको आडमा, उनको शक्तिको आडमा अरूले पो फाइदा उठाए।
संलग्नता है। त्यसकारण के छ भने सबै चिज एकैचोटि काहीँ पनि हामीले हाम्रो नेताहरू जुनसुकै दलका भए पनि बदनामै गर्न खोज्ने, त्यसलाई चाहिँ बदनाम गरेर सिद्ध्याउनै खोज्ने खालको जुन किसिमको अहिलेको सामाजिक सञ्जाल र केही समूह छ, एउटा समूह छ, त्यो समूहको काम तिनवटा पार्टीको बदनाम गर्ने
त्यो जे प्रकरणबाट न्युज आयो, प्रचण्डजीले हिजो झापा पुगेर पनि भन्नुभयो र उहाँको पार्टीको स्टेटमेन्ट पनि आयो, उहाँको प्रवक्ता अग्निजीले भन्नुभयो, अग्नि सापकोटाजीले, यो हाम्रो विरुद्ध गरिएको कुप्रचार हो, यसमा सत्यता छैन, यो बदनाम गर्न खोजियो भनेर भनिरहँदा तपाईँले पनि त्यसलाई अलिअलि सेभ गरे जस्तो देखियो। तपाईँलाई लाग्छ वर्तमान प्रधानमन्त्री र वर्तमान गठबन्धनमाथि धावा बोलिरहनु भएको छ प्रचण्डजी, गिरिबन्धुमा त तिमीलाई म जेल हाल्छु, तिम्रो फाइल खोल्छु भन्दै हुनुहुन्छ भने यो काण्ड आइसकेपछि या यस्ता विषयहरू जसरी अहिले जोडी एमालेका नेताहरू सिटिङ मिनिस्टरहरू भनिरहनु भएको छ, अब प्रचण्डको क्यान्टोनमेन्ट फाइल पनि खोलौँ र यो आएको शेरा दरबार लगायतका विषय पनि खोलौँ, टिट फर ट्याट, उनले हामीलाई काउन्टर गर्छ भने हामीले पनि गर्नुपर्छ भन्ने छ। प्रचण्डलाई के यसपटक पक्रन सक्नुहुन्छ त? प्रचण्डले भनिरहनु भएको थियो म त बालकोटमा पनि पुग्न थालिसकेका थिएँ र बुढा नीलकण्ठ पनि पुगिसकेका थियो बेचन झाका कारणले, गिरिबन्धु र बेचन झाका कारणले गर्दा मेरो सरकार ढल्यो, म दुइटैलाई पक्रिनेवाला थिएँ। यो बदला लिन सक्छन् त अहिले ओलीजीले? अब
होइन। बदला हेर्नुहोस्, एउटा नेताले अर्को पूर्व प्रधानमन्त्री अर्को प्रधानमन्त्री हुँदा अर्कोले अर्कोलाई बदलै लिने भावनाले काम गर्ने हो भने यहाँ बदलै बदला मात्रै हुन्छ। नेतृत्व देश मुलुक जनता सुशासनका कुरा भन्दा पनि बदला लिने हिसाबले हुन्छ। त्यो बदला लिने कुरा होइन। संलग्नता कति कसको हो सबैका बारेमा एकचोटि बसेर टेबलमा बसेर छलफल गरौँ नि त। सिआइबी भन्नेले पनि निष्पक्ष गरोस्, त्यो अख्तियार भन्नेले पनि सत्तामा होस् या प्रतिपक्षमा होस्, सत्यता के हो? ल सत्य हो भने गिरिबन्धु टियु पनि खोज्नु पर्यो, अर्को कहाँ कहाँ के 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 खोज्नुपर्छ खोजे हुन्छ। मैले कसैलाई त्यो बचाएको कुरा गर्नु खोजे होइन। क्यान्टोनमेन्टको बारेमा पनि म पटक पटक योभन्दा अगाडि पनि आयो उठाएको छु, किनभने त्यो बेला त स्वयं प्रधानमन्त्री पूर्व प्रधानमन्त्री प्रचण्डले हामीसँग जम्मा 6000 थिए क्यान्टोनमेन्टमा सेना, हामीले 35,000 भन्यौँ। 35,000 भन्दा भन्दा घटाउँदा बटाउँदा बटाउँदा 19,000मा सहमति भयो। 19,000को हामीले समायोजनको पैसा लियौँ, 19,000को पैसा लियौँ, उहाँले त 6,000 मात्रै हो कि हाम्रो क्यान्टोनमेन्टमा सेना भन्नुभएको छ नि।
समायोजन
भनेपछि अब बाँकी 13-14 हजार सेनाको पैसा खोइ त? त्यो त यो कसैले बनावटी होइन, यो चाहिँ प्रचण्डको भोइस हो, बोली हो, रेकर्ड छ।
त्यो रेकर्ड छ
हो, यस्ता चिजको आफू जे पाए त्यही समय एग्रेसिभ भयो बोलिदिने। अब उहाँले भन्नुभयो 17,000 17,000 म जान्दिनँ, 5,000को जिम्मा लिन्छु भन्नुभयो।
5000
5,000 मान्छे मार्ने भने कुरो यहाँ हो, मागे त 17,000 मरे हो, दुवै पक्ष सेना पनि मरे, प्रहरी मरे, सर्वसाधारण एउटा पार्टीका कार्यकर्ता काङ्ग्रेसमा लागेका कारणले काङ्ग्रेसका कैयौँ मान्छे मारिए, शिक्षक सङ्घका कैयौँ मान्छे मारिए, झुन्याएर मारियो, घाँटी भेटेर मारियो। अनि उहाँले 5,000को त जिम्मा आफैले लिइदिन सक्नुभयो नि होइन, टुँडिखेलमा।
टुडी खेलबाटै भन्नु
अब 5,000 मान्छे मार्ने जिम्मा लिइसकेपछि अनि यो देशको ल ल कानुनी कारबाही गर्ने भने मानवाधिकारवादी खोइ, अन्तर्राष्ट्रिय स्तर राष्ट्रिय कानुन होला, अन्तर्राष्ट्रिय कानुन पनि लाग्ला। अब खालि दम्बको भाषामा बोल्या भएले खान्छु भन्ने होइन क्या, कानुनी दायरामा ल्याउने भने उहाँ पनि पर्न चाहिँ हुन्छ। तर यो सबैले एउटा शीर्षस्थ नेता पूर्व प्रधानमन्त्री भइसकेका मान्छेहरूलाई अब यो उमेरका हिसाबले यो उमेरमा कसैले कसैलाई जेल लाने कुरा नै
होइन। प्रचण्डजी त अहिले भनिरहनु भएको छ नि त, म ओलीलाई जेल हालेरै छोड्छु, बदमास हो ओली भनेर भनिरहनु भएको छ त उहाँ।
होइन। अब
अरू प्रधानमन्त्रीलाई ललकारेपछि सर या त उहाँहरू के यो देखाएर आफै मिल्न खोजिरहनु भएको होला भित्रभित्र हेर्नुहोस्, या त तपाईँको यो टकराव दह्रो देखिन्छ। हेर्नुहोस् के हो त यो मसला?
यो के पनि
अहिले ओली र प्रचण्डको एक अर्कालाई वार किन यो वाक युद्ध चलिरहेको छ?
होइन, यसो क्या, मैले मलाई यो मानेमा मेरो पार्टीको नेताहरू बडा संयम लाग्छ कि कसैलाई गाली गलौज प्रतिकारको जो जवाब, गिरिजा प्रसादले कसैलाई त्यसै कहिले कसैको विरुद्धमा एक शब्द बोल्नु भएन, सुशील कोइरालाले कहिल्यै बोल्नु भएन, मेरो अहिलेको पार्टीको सभापति कहीँ कसैका विरुद्धमा एक शब्द बोल्नुहुन्न, खालि आफ्ना कुरा राख्नुहुन्छ, जति राख्नुहुन्छ राख्नुहुन्छ, कसैलाई होच्याउने र उचाल्ने, पछार्ने र सिद्ध्याउने यसोमा पनि छैन।
एकले अर्कालाई ठोक्या ठोके हुनुहुन्छ उहाँहरू, खोल खोला खोल, होच्याउनु पनि छैन।
अब उहाँहरूको चाहिँ एकको अर्काले कस्तो भने मुसा बिरालो जस्तो फेरि फ्याट मिली पनि हाल्नुहुन्छ। यसरी यो उहाँहरूको दुईजनाको बिचको यो टकराव भने कुन दिन फुत्त मिल्ने पनि हो कि, त्यो पनि ठेगान छैन।
हो त, त्यो हुन पनि सक्छ
त्यस कारण उहाँहरू जुधे जस्तो गर्ने, अरूलेलाई चाहिँ ए अमिता जस्तो पनि देखाउने अनि आफू मिल्ने पनि हुनसक्छ।
भित्र।
त्यस कारण उहाँहरू कोही पनि मुलुकमा सुशासन कायम राख्ने कानुनी राज्य छ भने, विधिको शासन हो भने काहीँ पनि गृहबन्धु टी स्टेटदेखि बालुवाटार जग्गा काण्डसम्म, अब कहाँ कहाँसम्म कुन कुन विषयवस्तुहरू अहिले उठेका छन् ती सबै विषयवस्तुहरूका बारेमा अख्तियारले हेरोस्, सिआइबीले हेरोस्, राज्यले हेरोस्, कानुनी दायरामा ल्याओस्। बालवाला प्रधानमन्त्री पनि पक्रिआयो भने छानबिनको दायरामा आउनु पर्यो भने आउनु पर्यो, बालवालाले त ल्याउनु पर्यो, अब बालवालालाई कसले ल्याउने हेर्नुहोस्। त्यसले गर्दाखेरि अब यो देशमा एउटा मैले अघि पनि भने एउटा समूह छ, त्यो समूह आफू कसरी राइज हुने भनेपछि यो तिनवटा पार्टीका नेताहरूलाई डिमोरलाइज गर्ने, त्यो तिनवटा पार्टीको नेतालाई डिमोरलाइज गर्न के गर्ने भने सिनको जस्तो सानो केही गल्ती त मान्छेको त हुनसक्छ है, गल्ती नहुनसक्छ, अनि सिनको जस्तो सानो गल्ती देखियो भने त्यसलाई पहाड बनाएर प्रचार गर्ने, पब्लिकमा के देखाउने हो भ्याएछ केपी ओलीले नै सिद्ध्याएछ, नेपाल निलि नै सकेछ, प्रचण्डले निलिसकेछ, शेरबहादुर देउवाले निलिसकेछ, यी नेपाल खानेहरू यिनै तिनवटा हुन् भनेपछि अरू पार्टीलाई बदनाम गर्ने, यो एक किसिमको समूह छ।
त्यो समूह कसले चलाइरहेछ
त्यो समूह त तपाईँले कसले चलाएको छ त अब भनिरहनै पर्दैन नि। जसले बढी वाकयुद्ध गर्छ, जसले बढी स्टनबाज गर्छ, तिनीहरूको काम त त्यही नै हो।
भन्नु न, कसले?
अहिले कहाँबाट आउँछ यस्ता नचाहिँदो प्रचारबाजी मात्रै?
त्यो भने पुरानाबाट भएन, पुरानाले देश मात्रै बिगारे, बनेन, यिनले खाए मात्रै,
पुराना आफू राइज हुनलाई पुरानालाई बदनाम गर्ने, पुराना पार्टीका नेताको बदनाम भएपछि पार्टी पनि त्यस्तै भयो।
बदनाम
पुरानो होला केहीले बदमासी गर्यो होला नि, के त्यो पार्टीको सिँगै कार्यकर्ताले बदमासी गरेको छ?
हो। यहीँनिर क्या, जस्तो यो तपाईँले अहिले प्रसङ्ग ल्याइहाल्नुभयो, यो प्रसङ्गमा अब प्रसङ्ग जोडौँ। हो, यहीँनिर मान्छेलाई परेर आएको यत्रो लुटेको छन्, ल हेर्नु त यत्र यत्र काण्ड, बिचरा रवि त जाबो भन्यो कार्यकर्ताहरू भनेर हो त।
रवि जाबो हो, त्यस्तै स्टनबाजी गर्नेले चाहिँ रवि चाहिँ जाबो। जसले यो देशका बिचरा 72 लाख किसान मजदुरै गरेर दिनको मकै पोलेर भटमास भुटेर के अरे फर्सीमुन्टा बेचेर सहकारीमा दिनको 100 रुपियाँ जम्मा गरे, महिनाको 3000, वर्षको 18,000, र उसले के भन्छ आफ्नो एउटा छोरा या छोरी जन्मेर 20 वर्ष बालिग हुँदाखेरि उसको बिहाको खर्च टार्छु भनेर बस्नेको स्वाहा पैसा हजम, त्यो पैसा हजम पनि त देखियो नि त। अनि यो चाहिँ किनभने रविले त्यही स्टन्टबाज गर्ने, रविले गर्दा त सानो भइगयो नि, अरूले गर्दा यतो सिनको जति पनि यत्रो हुन्छ, रविले गर्दा चाहिँ ए सानो हुन्छ।
अरूले त यत्रो यत्रो खाएछन् रे, रविले त यत्रो। हो,
रविको अहिलेको जतिवटा सहकारीमा आएको छ, अझै कति सहकारीमा उजुरी आउला, आउँदै होला थाहा छैन, तर यो 5-6वटा सहकारीमा आएकोले रविको त अरबौँ रुपियाँको त यहीँ आछ हो, अरबौँ आछ,
उहाँले भन्नुभयो मलाई के पनि थाहा छैन, अदालतमा पनि भन्नुभयो, प्रहरीमा पनि भन्नुभयो, मलाई थाहै छैन कहाँबाट आयो पैसा,
थाहा छैन। होइन, उहाँले त यसो त्यो त उहाँले आफ्नो खातामा पैसा, आफ्नो खातामा 3 करोड पैसा आछ, कसले हालिदियो मेरो खातामा पैसा भन्नुहुन्छ त।
अरूले चेक काटिदिनु भयो।
त्यो त्यस्तो मान्छे छ नि कसैले जित्न सक्छ भन्नु?
हो त, हो त।
सुतेको मान्छेलाई तपाईँ उठाउन सक्नुहुन्छ, जब सुतेको बहाना गर्छ त्यसलाई उठाउन सक्नुहुन्न। यो रवि लामिछानेजी भनेको सुतेको बहानामा के पनि थाहा छैन, के पनि थाहा छैन। त्यत्रो संसार काम गर्ने मान्छेले के पनि थाहा छैन भन्न चाहिँ होला, यो एउटा कुनै केस चाहिँ मलाई थाहा भएन, यो कसरी आयो भन्न चाहिँ हुनसक्छ।
सबै कुरा।
सबै चिजै थाहा नहुने भने चाहिँ जो मान्छे गोर्खा मिडिया नेटवर्कको प्रबन्धक निर्देशक, जसले गोर्खा मिडिया नेटवर्क त्यत्रो समय चलायो होइन, अनि उसको उपाध्यक्षदेखि लिएर सबैजनाले आफ्नो आफ्नो किसिमको बयान दिने गर्नुभएको छ। र उहाँको श्रीमती निकिताको बारेमा पनि त्यो पैसा उहाँको खातामा गएको पनि मजाले देखियो होइन। अनि त्यो देखिँदा देखिँदै पनि उहाँ केही पनि थाहा छैन भन्नुहुन्छ। अनि थाहा चाहिँ कसलाई हुन्छ त? अनि थाहा हुने चाहिँ गर्ने आफू, थाहा हुनुपर्ने कसले? राज्यले थाहा पाउनु पर्ने त्यसै
सहकारी ठगीमा प्रमाण भेट्नु भएन है तपाईँहरूले। के मुद्दा लाउनु भयो त्यसपछि भने सम्पत्ति शुद्धिकरण, त्यो मुद्दा हो कहाँ?
किन प्रमाण? सङ्गठित,
तपाईँहरूले भने कि सहकारी ठग हो, पैसा खायो यसले, जनताको पैसा पुर्याउनु कहाँ भयो भने सम्पत्ति शुद्धिकरण मनी लन्ड्रीमा लग्ने हो तपाईँहरूले, त्यो त गलत भयो नि त।
सुन सङ्गठित अपराध भने के? सङ्गठित अपराध भने के? एकजना मान्छेले गर्यो भने त्यो बदमासी अथवा ठगी होला, तर धेरैजना मिलेर गरेको कुरो सङ्गठित रूपमा त्यो अपराध। यी जो एउटा सहकारी जस्तो बनाएर एउटा गोर्खा मिडिया नेटवर्क बनाएर अनि सहकारीहरूसँग समन्वय गरेर जुन सहकारीबाट गोर्खा मिडिया नेटवर्कमा पैसा आयो नि, उहाँ अलि चलाख हुन खोज्दाखेरि चलाख अलि चलाखै हो, किनभने डाइरेक्ट आफू कहाँ नल्याएर गोर्खा मिडिया नेटवर्कमा देशभरिको अर्बौँ सहकारीको पैसा ल्याएकै छ हो, त्यो ल्याएको छैन। अनि सबै पैसाको चेक उहाँकै चेक हस्ताक्षरबाट चेक काटेर बाहिर गएको छ, जहाँ जहाँ गएको छ त्यहीँबाट गएको छ। अनि उहाँ चोहो चोहो कसरी चोहो, क्या आनन्द छ है चोहो, क्या क्लिन चिट पाएँ पनि भन्दै हुनुहुन्थ्यो एक दिन त संसदीय समितिले सबै चिज धारा बाहिर भनेको छ, यो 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 हो, यो यो सहकारीबाट यति यति पैसा गोर्खा मिडिया नेटवर्कमा गएको छ। गोर्खा मिडिया नेटवर्क चलाउने प्रबन्ध निर्देशक रवि लामिछाने हो। अब यस विषयमा रवि लामिछाने जीवीजी लगायतको छविजीसँग र लगायतका मान्छेहरूसँग छानबिन गर्नुपर्छ भने चाहिँ क्लिन चिट हो।
अब त्यही त मैले भने तपाईँहरूले सहकारीमा प्रमाण भेट्नु भएन रे, के मुद्दा लाउनु भयो भने मनी लन्ड्रिङ, सम्पत्ति शुद्धिकरण, यो त तपाईँमाथि पनि लाग्न सक्छ सर।
फेरि तपाईँ लाग्छ त्यो त सम्पत्ति
अनि सबैलाई गरौँ त छानबिन, ल अहिलेसम्म राजनीति गरेका जति हुनुहुन्छ 47 यताको गरौँ त, को चोखो छ ल मलाई भन्नु त।
ल गरौँ नि त, गरौँ ल गरौँ, सुन न, होइन सुन न, होइन
अनि यो चप्पल लगाएर आएका नेताहरू तपाईँको त अलिअलि पुर्ख्यौली होला, अलिअलि यो गङ्गुपु एरिया सामाकोसीमा छ सम्पत्ति, नुवाकोटको राम्रै परिवार हो,
होइन सबैलाई गरौँ, राजनीति गरेका होइन, सुन, संसद भएका, सुन संसद सुन,
तर के आज नेताहरूको चाहिँ हैसियत यति मात्रै हो, अरूको सम्पत्ति छैन भन्ने छ क्या अहिले प्रश्न उठेको? यसको मतलब म यो भनिरहेको छु नि रविजीले गलत गर्नुभएको छ, उहाँलाई निर्दोष भन्ने होइन,
कुन तहसम्म जाने भन्ने हो, कुन तहसम्म जाने?
उहाँलाई मात्रै किन, अरूलाई किन भएन भन्ने छ।
संसद भएका सम्म जाने कि पूर्व मन्त्रीसम्म जाने कि पूर्व प्रधानमन्त्री जाने कि पूर्व प्रधानमन्त्री जाने कि र राष्ट्रसेवक कर्मचारी भएर बसेका, पेन्सन पाकेका। अब भन्नुहोस्, अब कसलाई एउटा खर्दा 5 वर्ष भन्सारमा बस्यो भने 5वटा घर बनाउँछ, पत्ता खर्दा है। अब आयो कहाँबाट थाहा छैन। अब त्यसको खोजी किन मान्छेको हुँदैन भने त्यो खर्दा त्यो कोही लाग्दैन। खोज्ने भने चाहिँ सामाजिक मान्छे, हामी सामाजिक मान्छे हौँ, ऐना हो, हामीलाई कसैले हेर्दाखेरि क्लियर देख्न सक्छ, काहीँ कुनै किसिमको लुकाउने र छिपाउने कुरो छैन है, त्यो छ।
ट्रान्सपेरेन्ट हुनु पर्यो, तपाईँहरू क्लियर हुनु पर्यो, निट एन्ड क्लिन हुनु पर्यो।
त्यसले गर्दाखेरि कोही कसैलाई पनि गरौँ नि त, नगरौँ त कसैलाई भनेकै छैन। म जहिले पनि तयार। अझ हामीले त पटक पटक भनेका छौँ, पैसा डम्प भयो, ब्याङ्कमा पैसा एक ताका त ब्याङ्कमा पैसा पनि कम भयो भन्ने आयो नि। ब्याङ्कमा पैसा कम हुनुको अर्थ पैसा डम्प भयो बस्यो। त्यो डम्प भयो बस्दाखेरि राज्यले निर्णय गर्नु पर्यो, 500,000को नोट आय स्रोत देखाएर ब्याङ्कमा दाखिला गरेर, ब्याङ्कमा दाखिला यति समयभित्र नगरे त्यो नोट अर्को छापिन्छ, अनभ्यालिड हुन्छ भनिदियो भने आयो नि त, भनेकै छ त।
अनभ्यालिड हुने भयो,
पैसा भने त अहिले त कसैले डम्पिङ गरेर नै राखेको छ। पैसा मसँग डम्पिङ गरेर राख्ने हो भने मैले भन्दिनँ नि त्यो, किनभने बेकार लफड होइन।
आफ्नै पैसा जान्छ
त्यस कारण यो पैसा सीमित मान्छेसँग
होइन। सम्पत्ति शुद्धिकरणको मामलामा यो प्रकरणहरू चलिरहेको छ, अहिले एउटा बहस चलिरहेको छ सर, यो मुद्दा अदालतमा विचाराधीन छ। अब यो बहस कान्छा न्यायाधीशको कोर्टमा पुगेको छ। उहाँ जतिको प्रोफाइल भएको व्यक्तिलाई त बाहिरै बसेर पनि मुद्दा लड्ने सुविधा दिनुपर्छ भन्ने चलिरहेको छ। यदि रविजीले यो छुटेर आउनुभयो भने त सत्ता त उलटपुलट पनि गर्न सक्नुहुन्छ भन्ने पनि छ।
उहाँ धरौटीमा बाहिर बसेर पनि त मुद्दा लड्न सक्नुहुन्छ नि, होइन?
होइन, सुन्नुहोस्, कानुनले जे भन्छ, किन अदालती केस, अदालतमा केस चलिरहेछ, अदालतमा बुझाइरहेछ, कानुन छ, विधिको शासन हो, त्यसले बाहिर बसेर उहाँ
के लाग्छ तपाईँलाई? उहाँ जतिको व्यक्ति के प्रमाण नष्ट गर्ने होइन? मुद्दा लड्ने
मुद्दा लड्न मिल्ने कुरो छ कानुनले भने ठिक छ, हामीलाई आपत्ति छैन।
दिनुहोस्।
तर त्यही कानुन बालकृष्ण खाँड पनि जेलै बस्या, त्यही कानुन टोपबहादुर रायमाझी अहिले पनि जेल हुनुहुन्छ। बेचन झा भनेको छ, बेचन झाको त्यो जुन केस बेचन झालाई लगाइया छ नि, त्यो केसमा बेचन झालाई काहीँ पनि केही पनि फेला पार्नुहुन्न तपाईँले, अथवा अदालत होस् अथवा सिआइबी होस् अथवा कसैले। त बेचन झा त्यो केसमा मुछियो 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 जेलै हुनुहुन्छ। अनि आखिर रवि लामिछाने को त यो देशको नागरिक, त्यो पनि गृहमन्त्री हुँदा उनी विदेशी नागरिक भयो, यो देशको गृहमन्त्री भए, अहिले पछिल्लो चरणमा यो देशको नागरिकता लिएका छन्। उनी यो देशको नागरिक, पासपोर्ट चाहिँ अझ विदेशी पनि छ, पासपोर्ट विदेशी, नागरिकता नेपाली भएको व्यक्ति, उहाँलाई पनि कानुनले बाहिर बसेर मुद्दा लड्न मिल्ने हो कि भित्र बस्न पर्ने हो कि, जति यो देशको सर्वसाधारण ओलाङचुङ गोलामा बस्ने होस् कि इलामको कुन कन्दरामा बस्ने होस्, त्यो नागरिक रवि लामिछाने एउटै हो है। ऊ चाहिँ उप प्रधानमन्त्री पो भयो त। अहिले कानुनले त कसैलाई उप प्रधानमन्त्री भनेर हेर्दैन नि, कानुनले हेर्दैन नि। भूतपूर्व गृहमन्त्री भयो हेर्ने भए पुलिसले कसरी समाउँथ्यो त? समाउँदैन थियो नि त, कानुनले समाते।
बाहिर भनिरहनु भएको छ त, बुद्धिजीवीहरू भेटेर आएर भनिरहनु भएको छ, उहाँ त निस्किनुहुन्छ, प्रतिशोध साध्यो सरकारले।
ठिक छ, निस्किनु यो उहाँका एक किसिमका यस्ता फ्लड मान्छेहरूका बारेमा फ्लड मान्छेहरूले यही भन्नुहुन्छ। फ्लड मान्छेले बोल्ने चिज हो, उहाँ निस्किनुहुन्छ, उहाँ निर्दोष हो, उहाँले केही गर्नु भएको छैन, उहाँ क्लिन चिट पाइसक्नुभयो भनेर त हिजो पनि त भनेको थिएँ नि। त्यस कारण कानुनले जे बोल्छ त्यही हो, निस्किनै पर्छ भन्ने पनि छैन। बालकृष्ण खाँड पनि जेल बसेको मुद्दा लडे होइन, टोपबहादुर रायमाझी अहिले पनि जेल हुनुहुन्छ होइन।
अहिले पनि मुद्दा हो,
अनि को त उनी पनि देशको उप प्रधानमन्त्री भएका मान्छे, उनी पनि उप प्रधानमन्त्री। रवि चाहिँ को त भने यो देशको भने को हो? मैले अझै बुझेको छैन। एउटा मान्छेको बारेमा कति बहस गर्ने, के पपुलर के
यति पपुलर है रवि बाबा, राज्य सिङ्गो राज्य लाग्यो रे क्या फसाउन एउटा व्यक्तिका पछि।
यो नचाहिने कुरा। हिजो हेर्नुहोस् है तपाईँ, नेपाली कङ्ग्रेसको
किन भाष्य बनाइयो सर? यो एउटा व्यक्तिलाई फसाउन सिङ्गो राज्य कङ्ग्रेस एमालेको मिसन नै रवि सिद्ध्याउने हो भन्ने छ अहिले।
सुन्नुहोस्, नेपाली कङ्ग्रेसको सहमहामन्त्री भएको गोविन्दराज जोशी जेल बस्नुभयो, खुमबहादुर खड्का जेल बस्नुभयो, के अरे बालकृष्ण खाँड जेल बस्नुभयो, अब टोपबहादुर रायमाझी जेल बस्नु भएको छ, धेरै भूतपूर्व मन्त्रीहरू जेल बसेर मुद्दा चलिरहेछ भने उहाँ चाहिँ जेलै बस्न नहुने, उहाँलाई चाहिँ बाहिर राखेर, हिजो एउटा इन्टरभ्यू सुनेको थिएँ, उहाँलाई चाहिँ मैले सुने 5 तारे होटेल सहरको सुविधा दिएर त्यहाँ राखेको छ। जेल बस्ने सबैलाई कि सबैलाई 5 तारे होटेलको सुविधा दिनु पर्यो राज्यले, त्यो बिचरा अरू चाहिँ छिडीमा बस्नुपर्ने, उनी चाहिँ त्यही ठग छिडीमा बस्छ, त्यही ठग 5 तारे होटेल जस्तो सुविधा लिएर बस्छ। किन को त्यो 5 तारे होटेल सहरको सुविधा लिनुपर्ने?
भिआइपी
भिआइपी हुने टोपबहादुर रायमाझी कहाँ बस्नु भएको छ?
फेसिलिटी लिएर बसिरहनु भयो होला नि भित्र।
तीभित्र त्यही ठाउँमा बस्नु भएको छ। के फेसिलिटी लिनु? त्यही हिजो हामी आन्दोलनको बेलामा जेल बसेका ठाउँ भद्रगोल जेलमा बसिरहनु भएको छ, के फेसिलिटी लिनु भएको छ त्यहाँबाट?
सर, नेपाली कङ्ग्रेसको 15औं महाधिवेशनमा अब माथापच्ची सुरु भयो, तपाईँको समर्थन कसलाई त अब?
समय आउँछ त्यो होइन यसो मैले सुन न, समर्थन भने हिजो 14औं महाधिवेशनमा मैले नेपाली कङ्ग्रेसको सभापति बनाउनु खोजेका मान्छे शेखर कोइराला हो।
होइन भन्नु न, अब त लबिङ सुरु भयो, होमवर्क त सुरु भइसक्यो सर, मान्छेहरू वार्मअपमा लागिसक्यो, अब त के गर्ने भने एक्सर्साइज सुरु भइसक्यो अब।
परिस्थितिले उहाँ सभापति हुन सक्नु भएन। अब 15औं महाधिवेशनको प्रारम्भ भएको छ, धेरै पार्टीभित्र गुटभित्र ध्रुवीकरण भइसक्यो, धेरै ध्रुवीकरण भइसक्यो।
हो हो हो,
अब शेरबहादुर दाईसँग पार्टी सभापतिज्यूसँग भएका मान्छेहरू
तितिर भित्र भइसक्यो,
कता लाग्ने हो, यता लाग्ने कि उता लाग्ने, कता लाग्ने अवस्थामा छन्।
कता लाग्ने फाइदा हुने।
अब हामी जस्तो एउटा दृढताका साथ सत्ता शक्ति होस् या नहोस्, दृढताका साथ आफ्नो विश्वासमा लागेपछि लाग्ने मान्छे कति हुन्छन् थाहा छैन। तर अब 15औं महाधिवेशनको प्रारम्भ क्रियाशील सदस्यता नवीकरणको प्रारम्भ भएको छ।
को को उठ्नुहुन्छ, पहिला पहिला उठ्ने मान्छेको निर्कुल न हुनु पर्यो अनि समर्थन हो। अब अहिले त थाहा छैन, होइन, वार्मअप त सुरु भइसक्यो, ठिक छ।
हो, वार्मअप सुरु भयो, आफ्नो किसिमले चाहिँ उहाँहरू वार्मअप गरिरहनु भएको छ। गगन थापा पनि चुनावी मैदानमा, शेखर कोइराला, कृष्णप्रसाद सिटौला पनि दौडमा निस्किसक्नुभयो, शशाङ्क कोइराला निस्किसक्नुभयो, विमलेन्द्र निधि, प्रकाशमान सब दौडमा। तपाईँ यसपटक गगन थापा निकट भएर चुनावमा जाने, समर्थन गर्ने या शेखर कोइराला? तपाईँ यो दुईभन्दा बाहिर त जानुहुन्न।
हामी शेखर र गगनलाई एकै ठाउँ ल्याएर चुनाव लडाउन पाए हुन्थ्यो भन्ने पक्षमा छौँ। अहिले पनि उहाँहरूको एकजना सभापति, एकजना उपसभापति अथवा एउटा प्रधानमन्त्री, एउटा चाहिँ पार्टी सभापति हुने वातावरण बनाएर एउटा सहमति बनाएर गयो भने जो लडे पनि पार्टीको आगामी 15 महाधिवेशन उहाँहरू नै हो।
सम्बन्ध त टाढा पुग्यो भन्ने छ नि उहाँहरूको अहिले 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 हेर्दाखेरि त।
होइन, सम्बन्ध त भने त पार्टीभित्र अब 10 दिन नभेटेपछि सम्बन्ध टुटिहाल्ने, दिनदिनै भेटेपछि मात्रै सम्बन्ध प्रगाढ हुने पनि होइन। त्यस कारण उहाँहरूको सम्बन्धको बारेमा अहिले पनि मलाई लाग्छ त्यस्तो केही बिग्रेको केही छैन। तैपनि अहिलेको बेलासम्म के छ, अझै गगन थापाले त सभापति लड्छु भनेर बोलिहाल्नु भएको छैन। अहिलेको दिनसम्म उहाँले सभापति लड्छु भन्नुभएको छैन।
शेखरजी त बोल्ने हिँड्नु लाउनु भएको छ।
तर बाहिर चाहिँ के आयो भने आगामी 15 महाधिवेशन सभापति उम्मेदवार गगन थापा पनि हो भन्ने बाहिर तपाईँ हामीले प्रचार गरिरहेका छौँ।
हो,
तर भित्र उहाँले चाहिँ त्यस्तो एनाउन्स गर्नु भएको छैन। अब शेखर दाई हिजो 14 महाधिवेशनमा लडे हुनाले 15मा पनि स्वाभाविक रूपले उहाँले घोषणा गर्नुभएको छ, शशाङ्कको दाईले घोषणा गर्नुभएको छ, कृष्ण सिटौलाले गर्नुभएको छ, मैले सुन्छु विमलेन्द्र निधि पनि। प्रकाश दाईले चाहिँ अहिलेसम्म घोषणा गरे जस्तो चाहिँ आएको छैन, त्यस्तो छैन।
होइन, दौडमा त हुनुहुन्छ, वार्मअप त हुनसक्छ।
उहाँको अलिकति लास्ट टाइमको स्वास्थ्यको कारणले पनि अलि असहज भयो कि भन्ने हो, नत्र पनि ठिकै छ। त्यो बेलासम्मको अवस्थामा हामी गगन र शेखरलाई एकै ठाउँमा राखेर चुनाव लडाउनका लागि लाग्छौँ। त्यो दुईजना एकै ठाउँमा उभिँदा साथ 15 महाधिवेशन पार लाग्छ।
ज्वाइँ साहब, यदि तपाईँको ज्वाइँ साहब, अब दाइको ज्वाइँ साहब, तपाईँको ज्वाइँ साहब, ज्वाइँ साहब यदि हाम्रो गगनजी चुनावी मैदानमा सभापतिमा उठ्नुभयो भने त दोधार होला नि त, त्यो बेला त धर्म सङ्कट।
होइन, धर्म सङ्कटको कुरै होइन, धर्म सङ्कट मान्ने कुरा पनि छैन।
ज्वाइँलाई रोज्ने कि शेखर दाईलाई रोज्ने त अब?
होइन, त्यो कुनै पनि चिजमा तत्कालीन अवस्थामा कुनै विषयमा धर्म सङ्कट त हिजो पनि त शेरबहादुर दाई र शेखर कोइरालाको बिचमा पनि त धर्म सङ्कट थियो होला नि त। बालवाला सभापति फेरि पनि जित्न सक्ने सम्भावित मान्छे उहाँ नै हुनुहुन्थ्यो। तर हामीले धर्म सङ्कट मानेनौँ नि, मानेनौँ, आफ्नो एउटा समूहको रूपमा खुलेआम सहयोग गऱ्यौँ।
तपाईँको नेता अहिले पनि शेखर कोइराला हो नि त।
त्यस कारण अहिले पनि हाम्रो त नेता त अब उहाँ नै हो नि, किनभने 15 महाधिवेशन नआएसम्म त हो नि।
तर चर्चा बाहिर के छ भने गगन थापालाई शेरबहादुर देउवाले सभापति बनाउँदै हुनुहुन्छ।
यो बाहिर चर्चा भने त बाहिर जसरी पनि चर्चा हुन्छ होइन।
चर्चा
त्यो
आर्जु राणालाई उपाध्यक्ष बनाउने, उपसभापति, रमेश लेखकलाई महामन्त्री बनाउने र गगन थापालाई सभापति बनाउने गरी टिम बनाउनु खोज्दै हुनुहुन्छ भन्ने छ
मैले त्यस्तो सुन्नु होइन, मैले त्यस्तो अहिलेसम्म चाहिँ पाएको छैन होइन।
बजारमा हल्ला।
होइन, बजारमा उयो हल्ला है, हामी यस्तै गर्छौँ, बजारमा हल्ला गरेका छौँ। अब एउटा विषयमा शेरबहादुर दाईले महामन्त्रीले जुन कुरा यो सहकारीको विषयमा उठाए, महामन्त्रीले एकदम खोजी गरेर यो महत्त्वपूर्ण कुरा उठाएका छन्, धन्यवाद भनेर पनि भन्नुभयो। त्यसपछिको दिनबाट आएको यो मसला हो है, त्यसपछि आएको हो। त्यस कारण अहिले उहाँले यसलाई सभापति बनाउँछु, उसलाई सभापति बनाउँछु भनेर त्यसरी वचन दिए जस्तो पनि मलाई लाग्दैन होइन। अब उहाँले नै सभापति उम्मेदवार बनाउनु भयो, गगन थापालाई बनाए पनि गगन थापा चुनाव सभापति हुन्छन्, शेखर दाईलाई बनाए पनि शेखर दाई सभापति हुन्छन्। उहाँले आफ्नो उम्मेदवार दुईवटा मध्ये एउटालाई समातेर बनायो भने उनीहरूसँग यो टिमको भएको भोट र शेखर पार्टी सभापतिज्यूसँग अहिले भएको भोटले त्यसले शानदारसँग सभापति जित्छन् जो भए पनि। किनभने उहाँ पनि त एउटा आउटगोइङ सभापति भए पनि मान्छेलाई धेरैलाई गुण त लाग्छ
यसपटक पुरानो संस्थापन पक्ष र संस्थापन इतर गुट देखेला कि संस्थापन इतर गुट नै दुई किताबमा विभाजित भएपछि संस्थापन समूहको आधिकारिक उम्मेदवार त अझै आउला, त्यो समय अझै बाँकी छ। तर रेसमा चाहिँ शेखरजी दौडिसकेका हुँदा त्यो रेसमा अब गगनजी भयो भने त संस्थापन इतर त दुई किताबमा देखिने हुन्छ। बाजी कुन पक्षले मार्ला? संस्थापन अहिलेको जो भनिएको छ उहाँहरूकै पक्ष बलियो देखिने अवस्था रह्यो, तपाईँहरू विभाजन भयो भने त फाइदा भयो नि त।
होइन। संस्थापन इतर एक ठाउँमा भयो भने संस्थापन इतर आगामी 15 महाधिवेशनको नेतृत्व लिन्छ, एकै ठाउँमा हुनुपर्छ।
लिन्छ
फेरि दुई ठाउँमा विभाजित हुँदा भन्नु म अहिले भन्दिनँ, एकै ठाउँमा हुँदा जो भए पनि 15 महाधिवेशन उहाँहरूकै हातमा हो। अब संस्थापन पक्षले आफ्नो उम्मेदवारी अथवा आफ्नो कसलाई अगाडि सार्छ सभापतिको लागि त्यो हेर्न बाँकी नै छ। अहिले तपाईँले भने जस्तो परिस्थितिमा जान्छ कि अथवा उहाँ संस्थापन पक्षले आफ्नो कुनै उम्मेदवारी तयार गर्नुहुन्छ कि अब मैले सुनेसम्म संस्थापन, अहिलेको संस्थापन पक्षले 13औं महाधिवेशनमै वचन दिएको छ सभापति उम्मेदवार 15औं महाधिवेशनलाई।
दिन्छ कि? शशाङ्कजीलाई।
13औं महाधिवेशनमा दिए वचन 15औं महाधिवेशनमा कसरी तोडिएला होइन? फेरि वचनको पक्कै मान्छे देखिन्छ,
त्यसमा कोइराला कोइराला भाइका बिचमा पनि प्रतिस्पर्धा हुनसक्छ हैन?
हुनसक्छ। त्यो त पार्टीको सुन्न न, हिजो मातृका प्रसाद कोइराला
पपुलर को त सर? मलाई पपुलर बताउनु न त त्यसो भए। शेखर कोइराला पपुलर कि डाक्टर शशाङ्क कि डाक्टर शेखर कोइराला, को चाहिँ पपुलर बढी कार्यकर्तामा?
होइन पपुलर त उहाँहरू दुइटाको बिचमा हेर्दाखेरि त हरेक दृष्टिकोणले शेखर कोइराला पपुलर हुनुहुन्छ। उहाँहरू दुइटाको बिचको प्रतिस्पर्धा हुने हो भने
तर पोलिटिक्समा त उहाँहरूको लगानी छ र सर कङ्ग्रेसमा? जागिर गरेर आएका, हिजो आएका मान्छेहरू भनेर भन्छन् त मलाई के हो?
होइन। अब यसो कहिलेकाहीँ नेपालको पोलिटिक्समा के छ भने उही शाह वंश भने जस्तै, राणा भने जस्तै कोइराला पनि अब एउटा वंशका कारणले, हिजो बीपी कोइरालाका कारणले, लिगेसीका कारणले उहाँहरू त्यो अवस्था
कङ्ग्रेसको लेगेसी, कङ्ग्रेसको लेगेसी यदि कोइराला परिवारमै फर्काउने हो भने बीपी पुत्रलाई फर्काउँदा राम्रो कि प्रकाश पुत्रलाई? को हो त खास त लेगेसी त बीपी पुत्र होला नि त भन्ने पनि छ नि त कङ्ग्रेसमा।
होइन। हामीलाई अब चिन्ता के हो भने बीपी पुत्र फलानु पुत्र भनेर हेर्दैनौँ। भोलि नेपाली कङ्ग्रेसलाई 15औं महाधिवेशनमा 21औं शताब्दीको काङ्ग्रेसको सभापति कसले ड्राइभ गर्न सक्छ, कसले विचार प्रवाह गर्न सक्छ? एउटा पार्टीको सभापतिले दिएको विचार प्रवाहले त्यो पार्टी चलिरहेछ, चलिरहन्छ। सङ्गठन काहीँ नहुँदा नि त्यो विचार प्रवाहले चल्छ क्या। त्यसमा विचार नै प्रवाह गर्न नसक्ने मान्छेबाट यो पार्टी अबको 15औं महाधिवेशन, अबको 21औं शताब्दीमा चल्दैन। अब यस्तो युवाहरू आइसक्यो कि एक एक मान्छेको बारेमा एक एक हिस्ट्री हेरेर विश्लेषण गर्न सक्ने क्षमता भएका युवाहरू देशभरि छन्, विदेशमा छन्, हेर्छन्।
सबै हिस्ट्री थाहा भइहाल्छ।
अनि त्यसपछि हामीले फलानु पुत्र र ढिस्कानु पुत्रको नाउँमा मात्रै अहिले पनि हामी 21औं शताब्दीमा लाग्ने हो भने यो पार्टी डुब्छ। त्यस कारण कुनै पुत्र भन्दा ठिक छ, कसो कुनै पुत्र हुँदा हुँदैन भन्ने कोही छैन। उसको त्याग, तपस्या, बलिदानी, निष्ठा, आदर्श, निरन्तरता, पार्टीभित्र हिजो जेल नेल सबै कुरा पनि होला नि। अब यहाँ त त्यो के भएन भने अब त्यो एक किसिमको परिवार भयो कोइराला, अब अर्को किसिमको परिवार अर्को, त्यसले गर्दा पनि त्यसकोले पनि त्यो हिजोदेखिको एफिलिएसनका कारणले पनि काम गर्छ है। तर अब 15औं महाधिवेशनमा अब संस्थापन इतर पक्ष, अहिले भएको इतर पक्ष एक भएर चुनाव लड्ने अवस्था आउँदा संस्थापन इतर पक्षले नेतृत्व गर्छ। आजसम्मको परिस्थिति र सङ्गठन र आशा र भरोसा चाहिँ त्यहीँभित्र छ।
Thank you, समय दिनुभयो, धन्यवाद छ।
हस्, धन्यवाद।
दर्शकवृन्द, आजको यो संवाद चक्रव्यूहमा हामीसँग नेपाली कङ्ग्रेसका नेता जगदीश्वर नरसिंह केसी हुनुहुन्थ्यो। उहाँसँग संवाद गरे म पनि बिदा हुन्छु। नमस्कार।